विधान महाधिवेशनका लागि देशभरका एमाले नेता तथा कार्यकर्ता गोदावरीमा। एमाले विधान महाधिवेशनको चलपल सुरु। सयौं मोटरसाइकल र गाडीले अध्यक्ष केपी शर्मा ओलीलाई सातो बाटोदेखि गोदावरीसम्म स्कटिङ गर्दै लाने। एकाएक केपी शर्मा ओलीलाई ठूलो झड्का, नेता प्रभु शाहले गरे एमाले विधान महाधिवेशन बहिष्कार। दलको रिसले गणतन्त्रमा नेताहरूले धावा बोलिरहेका छन्। नेता चित्रबहादुर केसी। केपी शर्मा ओलीले वास्ता नगरेपछि माओवादी केन्द्रमा नै फर्किने मोडमा नेता प्रभु शाह। एमालेको पहिलो महाधिवेशन सुरु, केपी शर्मा ओली सहित 6 जनाको अध्यक्ष मण्डल विस्तार। समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धनको बैठक नबस्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ। र एकाएक एमाले विधान महाधिवेशनमा प्रभु शाह नजाने भएपछि केपी शर्मा ओलीको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्र छोडेर एमालेमा आएका नेता प्रभु शाहले शुक्रबारदेखि सुरु भएको पहिलो विधान महाधिवेशन एमालेलाई बहिष्कार गरेका छन्। ललितपुरको गोदावरीबाट सुरु भएको एमालेको विधान महाधिवेशनमा नेता प्रभु शाह सहभागी नहुने भएका हुन् भने शुक्रबार बिहान काठमाडौँमा आयोजित आफू निकट नेताहरूसँगको छलफलपछि शाहले विधान महाधिवेशनमा सहभागी नहुने निर्णय लिएका छन्। नेता शाहले अहिलेको अवस्थामै अगाडि बढिरहे एमालेको भविष्य नहरने पनि जिकिर गरेका छन्। उनले बिहिबार राति मात्रै एमाले महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल र सचिव शङ्कर पोखरेलसँग छलफल गरेका थिए। तर त्यस छलफलले पनि निष्कर्ष नदिएपछि उनी महाधिवेशनमा सहभागी नहुने भएका हुन्। नेता शाहले यसबारे अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि भेट्ने प्रयास गरे पनि सफल नभएको बताएका छन् भने उनले यही अवस्थामा एमालेका कार्यकर्तामा सहभागी नहुने बताएका हुन्। शब्दमा नेकपा भनिए पनि व्यवहारले एमालेकै चरित्र देखाउन थालियो। एमाले भएर पनि एमालेको अस्तित्व छैन उनले भने। अहिलेकै अवस्थामा अगाडि बढेमा विनाशकाल विपरीत बुद्ध मात्रै हुने उनले पक्का भएको बताएका छन्। यसअघि शाहले गत शुक्रबार च्यासलमा सम्पन्न केन्द्रीय कमिटीको बैठकमा 8 बुँदे सहमति पत्र दर्ता गराएका थिए, जसका अनुसार सर्वोच्च अदालत पार्टी एकता भङ्ग गरी नेकपा एमाले र माओवादी केन्द्र बिउत्याए पनि हामीले नेकपा एमालेलाई नेकपा निरन्तरतामा बुझ्ने र एकताकै स्पिरिटमा लाने उनले अडान राखेका थिए। त्यस्तै नेकपाले अङ्गीकार गरेको जनताको जनवादलाई आगामी महाधिवेशनमा व्यापक छलफल मार्फत विकास गर्ने समेत उनले माग राखेका थिए भने वर्तमान संविधानलाई हाम्रो 7 वर्षको अनुभवका आधारमा देखिएका त्रुटि हटाउन, जनतालाई असली लोकतन्त्रको प्रतिभूति दिलाउन, राष्ट्रिय स्थायित्व र समृद्धको चाहना पूरा गर्न समय सापेक्ष परिमार्जन गर्ने समाजवादको दिशामा अगाडि बढ्ने उनले बताएका थिए। यसैबीच नेकपा एमालेको वैधानिक कमिटी र पदाधिकारीलाई कायम गर्दा नेकपा माओवादी केन्द्रको वैधानिक कमिटी र पदीय हैसियत अनुसार मिलन गर्ने अर्थात् माओवादीको पूर्व पदाधिकारीलाई पदाधिकारीमा केन्द्रीय कार्यालय सदस्यलाई स्थायी कमिटीमा सचिवालय सदस्यलाई पोलिट ब्युरोमा, पोलिट ब्युरो सदस्यलाई केन्द्रीय कमिटी, केन्द्रीय कमिटी सदस्यलाई प्रदेश कमिटी र कमिटीलाई जिल्ला कमिटीमा समायोजन गर्ने तथा पार्टीको पदीय वरीयता क्रम कायम गर्दा नेकपामा अभ्यास गरेको मर्यादा क्रम र दुईवटै पार्टीको वैधानिक हैसियत अनुसारको मर्यादा क्रम समेतलाई ख्याल गरी नयाँ वरीयता कायम गर्न निर्धारण गर्ने उनले शर्त राखेका थिए। यसैबीच पार्टी संगठन जवस तथा अन्य निकायहरू निर्माण गर्दा वा खाली भएका पद पूर्तिका गर्दा एकताको मर्म अनुरूप माओवादी पक्षका कमरेडहरूलाई सम्मानजनक सहभागी गराउन समेत उनले माग गरेका हुन्। पार्टीको आगामी महाधिवेशन एकताकै अधिवेशनको रूपमा लिई पार्टी एक कमिटीको निर्वाचन समितिको आधार गर्ने समेत उनले माग राखेका थिए। दर्शकबिन, यसैबीच नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको छ। विगत विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली सहित 7 सदस्यीय अध्यक्ष मण्डल गठन भएको छ। युवराज ग्यावाली र अष्टलक्ष्मी शाक्य समेटिएका छन् भने स्थायी कमिटी सदस्यहरू सत्यनारायण मण्डल, छविलाल विश्वकर्मा समेटिएका छन्। नेकपा माओवादी केन्द्र छोडेर आएपछि स्थायी कमिटी सदस्य बनाइएका रामबहादुर थापा बादल पनि समेटिएका छन्। तर उपाध्यक्ष भीम रावल भने अध्यक्ष मण्डलमा नसमेटिएको देखिएको छ। माधव कुमार नेपाल समूह छोडेर एमालेमा बसेपछि 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने, पार्टीलाई 2075 साल जेठ 2 कै परिस्थितिबाट अघि बढ्नुपर्ने र आफूले पाएको पुरानो जिम्मेवारी सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी फिर्ता नहुनुपर्ने बताउँदै आएका छन् उनले। तर अध्यक्ष केपी शर्मा ओलीले भने आफूले लेखराज भट्टराईलाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिइसकेको भन्दै उनी जिम्मेवारी फिर्ता नहुने बताएका छन्। माधव कुमार नेपालको टिम छोडेर एमालेमा बसेका 10 स्थायी कमिटी सदस्यलाई अघिल्लो केन्द्रीय कमिटी बैठकले गठन गरेका समूहमा पनि नेतृत्व दिएको थिएन। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई युवा सङ्घका कार्यकर्ताले लाखौं गाडीसहित स्कटिङ गरेर विधान महाधिवेशन स्थल गोदावरी लगेका छन्। अध्यक्ष ओलीलाई युवा सङ्घका नेता कार्यकर्ताले ललितपुर स्थित सातदोबाटो चोकबाट स्कटिङ गर्दै गोदावरी पुर्याएका हुन्। नेता महेश बस्नेतको नेतृत्वमा युवा सङ्घको टोलीले केपी शर्मा ओलीको सवारीलाई मोटरसाइकलले स्कटिङ गर्दै सभास्थलतर्फ पुर्याएका हुन्। पार्टीको नीति र विधि तय गर्न नेकपा एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ भने पार्टीबाट बाहिर हालै नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेका बेला देशभरका प्रतिनिधिमूलक कार्यकर्ता बोलाएर प्रमुख प्रतिपक्षी दल एमाले ललितपुरको गोदावरी स्थित नवनिर्मित सनराइज सम्मेलन केन्द्रीय भवनमा विधान महाधिवेशन गर्न लागेको छ। महाधिवेशनको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेका छन् भने आगामी मङ्सिरको दोस्रो साता पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सुरु हुने भएको हो। दर्शकबिन, यसैबीच यता समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः समानुपातिक निर्वाचन प्रणालीको पक्षमा आन्दोलन गर्ने बेला आएको बताएका छन्। बिहिबार काठमाडौँमा अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पुनः समानुपातिक निर्वाचन प्रणालीको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्ने बेला आएको बताएका हुन्। यसैबीच उनले आफूहरूको यो आन्दोलन हतियार नउठाई जितिने तर्क गरेका छन्। अहिलेको चुनाव निकै खर्चिलो भएको र खर्च गर्नेले मात्र चुनाव जित्न सक्ने अवस्था आएको उनको भनाइरहेको छ। त्यस्तै प्रचण्डले आफूलाई एमाले विभाजन गराएको भनेर लगाएको आरोप सही नभएको धारणा व्यक्त गरेका छन्। यसअघि ओलीलाई पार्टीबाट निष्कासन गर्न हस्ताक्षर गर्ने नेताहरूले आफूहरूलाई गलत आरोप लगाएको बताएका हुन्। प्रचण्डले आफूले नै बनाएको पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट प्रतिगमन गरेको र संविधानका उपलब्धिहरू उल्ट्याउने काम भएकोले मिलेर लड्ने निर्णय लिएको जिकिर समेत गरेका छन्। त्यस्तै प्रचण्डले प्रतिगमनका विरुद्ध आत्मसमर्पण गर्ने कि आत्महत्या गर्ने कि लड्ने भन्ने विकल्प देखिन पनि जोखिम उठाएको उनले बताएका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्महत्याको प्रयास गरेको भनेपछि जताकतै हैलाखैला मचिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्ने अवस्थामा पुगेपछि आफू आत्महत्या सोचसम्म बनाएको भनेपछि जताकतै हैलाखैला मचिएको हो। अनि राष्ट्रिय क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भक्कानिँदै यस्तो बताएका छन्। उनले भगत सिंहको फिल्ममा रहेको पात्र चन्द्रशमशेर शेखर दुश्मनको घेरामा परेपछि अन्तिममा माटो समातेर क्रान्तिको लागि यति नै गर्न सके भन्दै आत्महत्या गरेको कहानी सुनाउँदै यस्तो बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले आत्महत्यासम्मको बाटो रोज्न थालेको भनेपछि यति बेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भने महाधिवेशनमा जुटेको छ। राष्ट्रिय राजनीति र पार्टी जीवनबारे छलफल हुने भएको छ भने मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै पार्टीको नीति र विधि तय गर्ने नेकपा एमालेको प्रथम विधान महाधिवेशन शुक्रबारदेखि सुरु हुन भएको हो। पार्टीबाट बाहिरिएर हालै नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेका बेला देशभरका प्रतिनिधिमूलक कार्यकर्ता बोलाएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ललितपुरको गोदावरी स्थित नवनिर्मित साइन सम्मेलन केन्द्रमा विधान महाधिवेशन गर्न लागेको छ। यसैबीच आगामी मङ्सिरको दोस्रो हप्ता पार्टीको 10औं राष्ट्रिय महाधिवेशन तय गरेको एमालेको विधान महाधिवेशन राजनीतिक क्षेत्रमै पहिलो भएको छ। एमालेको विक्रम सम्वत 2071 असार 9 महाधिवेशन भएको थियो भने राष्ट्रिय राजनीति र पार्टी जीवनमा देखा परेको यथावत समस्याबारे विधान महाधिवेशनमा व्यापक छलफल हुने समेत बताइएको छ। यसैबीच महाधिवेशनको उद्घाटन शुक्रबार आज 11:25 जाँदा पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य समारोह बीच समापन र पानसमा बत्ती बालेर कार्यक्रम गर्ने रहेका छन्। यसैबीच विधान महाधिवेशनमा एमाले जुटेको छ भने
दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने भएका छन्। राम्रो विचारधारा, कार्यदिशा बोकेको राम्रो काम गरेर आउने साथीलाई बाटो छोडिदिने उनले बताएका छन्। अन्य राष्ट्रव्यू क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले योग्य व्यक्ति आए आफूले जिम्मेवारीबाट बिदा लिन चाहेको बताएका छन्। माओवादी भित्रबाटै प्रचण्डको काम छैन, आफै अघि बढ्नु पर्यो भन्ने सुनिन्छ। मलाई के लाग्छ भने भित्रै बसेर मजाले किताब लेख्न पाए हुन्थ्यो, जिम्मेवारी लिने त्यस्तो पात्र पाए त उनले बताएका छन्। प्रचण्डले थपे, राम्रो विचार कार्यदिशा लिएर आउनुहोस्, म उत्तराधिकारी घोषणा गरेर बिदा लिन्छु, तर माओले लिम्पियालाई उत्तराधिकारी बनाए जस्तो हतार गर्दिन, त्यही लिम्पिया माओलाई गोली हान्न गयो, त्यस्तो हत्यारा नेतृत्व चाहिँदैन, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।